Today.com साझा विचार, ताजा समाचार।
नमस्कार, बुटवल टुडे.कमको हाइलाइटमा स्वागत छ। म पवित्रा। सुरु गरौँ आज माघ 30 गतेका मुख्य मुख्य हेडलाइनहरू। प्रहरीमाथि हातपात गर्नेलाई कारवाहीको दायरामा ल्याउन गृहमन्त्री रमेश लेखकको निर्देशन। शान्ति सुरक्षा कायम गर्न प्रहरी थप सक्रिय भएर लाग्नुपर्नेमा मन्त्री लेखकको जोड। ग्यास व्यवसाय र सरकारबीच उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा छलफल। ग्यास उद्योग बन्द गर्ने आन्दोलन 15 दिनका लागि स्थगित। 19 बुँदे मागसहित सरकारलाई ज्ञापन पत्र। मेलम्ची खानेपानी आयोजनाको मुख्य पाइप फुटेपछि बबरमहल क्षेत्र जलमग्न। काठमाडौँ जिल्ला अदालत लगायत सरकारी कार्यालयमा बाढी, विशेष अदालतको सुनवाई रोकियो। गाउँपालिका राष्ट्रिय महासंघ र नेपाल नगरपालिका संघद्वारा वित्तीय समानीकरण अनुदान कटौतीबारे सरकारको ध्यान आकर्षण। संघीयता कार्यान्वयनमा सरकार कमजोर देखिएको महासंघको उल्लेख। चिकित्सा शिक्षा आयोगको बैठकमा मेडिकल कलेजमा विदेशी विद्यार्थी संख्या बढाउने विषयमा छलफल। स्नातकोत्तर तहमा 209 सिट संख्या थप गर्ने बैठकको निर्णय। ताप्लेजुङको पाथीभरा मुकुमलुङ स्थित नो केबल कार आन्दोलनरत पक्षलाई पुनः वार्तामा आउन गृह मन्त्रालयको आह्वान। संवादका माध्यमबाट समस्या समाधान गर्न सरकारको अनुरोध। सर्वोच्च अदालतको आदेश अनुसार अरुण तेस्रो जलविद्युत आयोजनाका पीडितलाई मुआब्जा वितरण सुरु। 16 वर्षपछि पीडितले पाए मुआब्जाको रकम। सामाजिक सञ्जाल प्रयोगकर्ताको पहिचान खोज्ने काम राज्यको नभएको नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको टिप्पणी। सामाजिक सञ्जाल विधेयक परिमार्जन गरेर मात्र पारित गरिने मन्त्री शर्माको भनाई। लुम्बिनी प्रदेश र गण्डकी प्रदेशका मुख्यमन्त्री पाल्पाको रानी महलमा दुई प्रदेशबीच द्वन्द्व बढाएको काली गण्डकी तिनाउ डाइभर्सन आयोजनाका विषयमा छलफल। एक महिना लामो स्वस्थानी व्रत कथाको आज विधिपूर्वक समापन। पौराणिक कथनअनुसार हिमालय पर्वतकी छोरी पार्वतीले स्वस्थानी व्रत बसी महादेव पाएको धार्मिक जनविश्वास। राष्ट्रपति डोनाल्ड ट्रम्पले सत्ता सम्हालेपछि अमेरिकाबाट 20 नेपाली डिपोर्ट। पछिल्लो 23 दिनको अवधिमा अमेरिकाले फर्कायो 20 नेपाली। इजरायल र प्यालेस्टिनी लडाकु समूह हमासबीच फेरि युद्ध सुरु हुने संकेत। शनिबारसम्म हमासले थप बन्धक रिहा नगरे आक्रमण सुरु गर्ने इजरायलको चेतावनी। र अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप खेल्न नेपाली राष्ट्रिय टिमकी कप्तान एन्जिला सुब्बा स्वदेश फिर्ता। प्रतियोगिताको तयारीका लागि 30 सदस्यीय टोली प्रशिक्षणमा। अवस्था निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला butwaltoday.com। नमस्कार।
Butwal Today.com साझा विचार, ताजा समाचार।